हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो गाउँले भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ चुलोबाट मेरो भिडियो स्टार्ट गर्न लाग्छु। अब म यहाँ लिप्छु, यो कोठा लिप्छु, किचन कोठा लिप्छु आज। अनि र लिपेपछि देखाउँछु है हजुरहरूलाई। अब यहाँ लिप्न लाग्छु अहिले यसरी। हेर्नुहोस् है, कसरी लिप्न पर्छ गाउँको घर। गाउँको घरलाई यसरी अन्त त प्लास्टर गर्दैछ, भ्याउ छैन। यहाँ चाहिँ यो किचन चाहिँ नि प्लास्टर छैन, हाम्रो भित्र मात्रै प्लास्टर छ। यो चाहिँ लिप्नुपर्छ। अनि सधैँ त लिप्दैन, कहिले कहिले लिप्छु कि फोहोर हुँदाखेरि। चुलो चाहिँ लिप्छ के अरे, यो अरू चाहिँ नि किचन पनि ठुलो छ नि त, लिप्दा नि भ्यानै जाँदा जस्तो। क्यामेरामा हुनुहुन्छ मनोज दाई। यो घर लिप्ने भनेको हातको थेरापी हो क्या, घुमाएको घुमाइ घुमाएको घुमाइ गरेपछि एक्सर्साइज हुन्छ नि त साथीहरू है। ए ल ल, उता के त्यो हेप्पीको आमाले मुछेको त्यो माटो भयो लिएर आउनु नि, लाइट छ त,
ल।
लाइटै बल्ने छैन। लिप्दै लिप्दै म यहाँ आइपुगेँ साथीहरू। ल अहिले मैले किचन पनि लिपिसकेँ, सिलिस्याट पारेर टिलिक्क पारिदिएँ। आफ्नो किचन सफा भयो भने आफूलाई नै आनन्द आउँछ है साथीहरू। माइजूले यहाँ पुवा बनाउनु भएको छ बिहानको खाजामा। अब चिया र पुवा खाने अनि आफ्नो दिनको सुरुवात गर्ने। ल हेर्नु न, मैले यहाँ खाना ल्याइदिएँ, आउनुभयो। खानुस् खानुस्, अब मलाई दिन्छ है भनेर आइहाल्छ। ल खाऊ खाऊ, पेटभरि खाऊ न, खाएकै छैन। म अलिक नजिकबाट होला, अलिक टाढो जान्छु है। अलिक दकस लाउनु भएछ हजुरलाई। यता आयो दादा, दादा आयो दादा। ए यता बुढीको सिउ भनेको त। आज चाहिँ मैले यो असला माछा अनि यो हड्डी र फर्सी, आलु काउली, भ्यायो भने साग पनि भुट्ने हो। अब म पकाउँछु। आज को आउँदै हुनुहुन्छ हाम्रो घरमा हेर्नुहोस् है। अहिले चाहिँ म तरकारी पकाउँदैछु साथीहरू। हेर्नु न हाम्रो यहाँ के छ, कस्तो धुवा भएको। यो खानुभएको छ तपाईँहरूले? यो के अरे यसलाई के भन्छ अरे, कान्डु क्यान्डु भन्छ अरे यसलाई। यो त सुकुटी भइहाल्यो।
अनि हेर्नु न यहाँ अजीब जानवर यस्तो भन्छ यसलाई, फेरि भ्याकु त भन्नु होला, यो पा हो है। कस्तो धुवा भयो भाइ। यहाँ आलु काउली भुट्दैछु, मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ। यो अलिकति भुटेर खाएको कति मिठो रहेछ। फेरि भुटेर खान लगाएको।
खाऊ त आमा। ए ज्ञानटु।
यसलाई भन्छ बफ ससेस, होममेड ससेस। यस्तै हो त होइन नि पार्दा।
ठुलो नगर्नु,
यति भुटामा। अहिले चाहिँ म यो क्यान्डो भुट्दैछु। आगोहरू पनि देखाउनु हुन्न अरे कि युट्युबमा राम्रोसँग, त्यही भएर यसरी भुट्दैछु है। म अब खान्छु। क्यान्डो is ready guys. कस्तो कालो देखेको है, अगर जस्तै है, तर खाँदा यो कस्तो मिठो हो नि। अघि नै एक लट भुटेर खाएको मनोज र मैले, मिठो भएर फेरि भुट्न लगाएको हो कि। यो खसीको पनि म त खाइदिन्छु। कति मिठो भएको के। अघि मैले धेरै खाएँ।
ध्वस्त हुँदो रहेछ। भात खाने बेला खाना नहुँदो रहेछ।
भोक लाग्ने बेलामा खाने रहेछ है।
बोसो भएर होला नि।
कालो किले रङ लाउँदै रहेछ। ल साथीहरू, मेरो पाहुना आयो, अब म लिन गएँ है। भात पनि खाएको छैन अहिलेसम्म, पाहुनाहरू आइसी खाने भनेर। I am going to पाहुना लिन। को आउनु भएछ त हेर्नुहोस् ल। एकछिन मारेरै हिँड्न पऱ्यो भाइ। माइजू खाना खानुभयो? हामी त खाएको छैन भाइ आज त। ल हाम्रो भाइको जिप आयो, हेर्नु है को आउनुभएको छ। हेलो, ए पछाडि नै रहेछ भाइ। ए कता लैजाने हो? ल welcome welcome. तिमीले हामीले सुन्तला पठाएर हामीले खाने, तिमी हाम्रो घर आउन नमान्ने। ल हाम्रो भाइ नि आइरहेछ क्या आज। आउन यस्तो मौका मिल्दा।
खोइ शर्मिला खोइ।
म शर्मिला हाजीको है।
कसको घर जाने भनेको त शर्मिला हाजी गरे।
हेलो गर नि त मेरो छोरा, हेलो। मेरो भान्जीलाई नि हेलो है। मेरो कान्छी मायालु आउनुभएको छ आज, निलो पोते लगाएर। पछि त गर न भनिदिन्छ।
भान्जीले केरा बिर्सेछ कि होइन?
म सामान लिएर घर आइसकेँ, मेहमानहरू बल्ल आउँदै हुनुहुन्छ।
हेलो, आइसियुमा बस्दिने मान्छे।
मेरी भान्जी नानी आएकी छिन् आज, डिलभुजा दिदीको छोरी।
हेलो
एकछिनमा मान्छ।
हेलो।
मामा नमस्ते।
नमस्कार ढोकिदिया तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
नमस्ते माइजू।
नमस्ते, welcome डब्लु कम। यता बोलाएको ल, आमालाई बोलाउनुहोस्। ल धेरै पछि आमासँग भेट भएको छ। ल let's see. अहिले चाहिँ ढेँडो पाक्यो, अब ढेँडो दिन लाग्छु मैले मामा माइजूलाई। भान्जी नै आयो, कान्छी नै आयो। पहिला मामा माइजूलाई दिने अनि हामीले खाने। माइजूलाई हड्डी र फर्सीसँग, मामालाई माछासँग। मैले पकाएको ढेँडो आमालाई पनि don't like हुन्छ कि यति म खानु पर्ला, नमनस लगाइदिनु। ल ढेँडो खाने हो बाबु, लौ न त्यति खाँदै गर न। मिठाई छ, ल्याउनुहोस् न त्यो यो खाने त। ल अबुई चोका आमा माइजूले त्यहाँ खाँदै ए ल ल बेबी सट्ट बेबी भन त।
ल है,
त्यही भएर यति धेरै भात लिएको। के भन्छ अरे, भात खुलाउनु पर्छ है, यसरी खुलाउनु पर्छ सानो बच्चालाई चाहिँ। अब यति धेरै भात त्यही भएर लिएको, दुईजनाले खाने हो कि।
गाली खाल्ला फेरि।
कसको गाली खाने हो, किन गाली खाने हो होइन?
सानैदेखि खुलाएको मैले।
मेरो हात जति मैलो भयो नि अहिले पो हाम्रो घरमा भैँसी सैँसी छैन, यताउता काम गरेर मैलो भयो भने मेरै हातको खान्छ क्या नि होइन। अहिले त सबै न तपाईँको भात। ए मामा त बराइ फेरि आफ्नो यहाँ ढेँडो पनि छ कि, यो ढेँडो पनि निल्न छ मलाई। कहाँ जाने हो? त्यो घाम हुन्छ फेरि धेरै बच्चा।
त्यहीँ बस्ने रे बान्टोमा रमाइलो लाग्छ क्या।
नजिक आइन यो मासुहरू किन्न लागि गयो।
खान्छ। हेलो, ए कति राम्रो।
हेलो हेलो
कहाँ के यार, खुब टिकटक बनाउँछ यस्तो फेरि।
नुनै नलाछ।
कालेर निद लाग्यो रे।
फर्सीमा त्यस्तो हुन्छ कि जति हाल्ने पनि लाग्दैन।
ए अँ
खाइसक्यो
मामले
बुढी मान्छेले खाँदैन। भात हेर्दा मेरो साथीहरू तर्सिनुहुन्छ होला। यो खाएर नि फेरि थप्ने हो हामी त। मेरो कान्छेले खाऊ, हाम्मा गर त एउटा खाऊ त बाबा। आमा ए दुइटै खायो क्या कान्छीले त।
ढुङ्गा हो नखाऊ, ढुङ्गा हो।
ए चक्लेट हो कि ढुङ्गा होइन? खाऊ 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 खाऊ, मिठी हो मिठी।
निकाल्न लाग्यो, खाऊ आमा गएर मिठो निकाल्न लाग्यो।
यी दुईटा बच्चाहरू छ यहाँ। ए तुथुहरू जस्तो के जान्नु।
त्यो पिरोमा हाल्ने जस्तो हेर्नु न यो त।
ल मेरो भेनाजुले ल्याइदिनु भएको कोसेली सबैले खाँदै हुनुहुन्छ। ल हाम्रो घरमा कन्छीहरू आएको, बाजे पनि आउनुभयो। बाजु आउनुहोस्, आऊ आउनु। नानी देख्यो? इन्जी लाएर आउनुभएको कि बाजे?
हो मलाई नमस्ते बाजे।
नमस्ते गर बाजेलाई। ए दबाई दियो। ए को आयो? ए त्यसरी जाने होइन। ए आ को आछ कान्छा? को हो त्यो? न यहाँ होइन, अर्कै छ नाम भयो त्यो होइन, नाम अर्कै छ। ल भनिदेऊ के हो दिदीको नाम? दिदीको नाम भन न कान्छा। नक्कले
केमा कहाँबाट आएको? हिँड्दै हिँड्दै
आर्थरबाट आएको के?
न नसन।
एक्लै।
अँ एक्लै आएको कोसँग? ए स्कुले बच्चाहरूसँग? ए आफ्नो दिदी आएको त्यस्तो हुने भाइ।
म घर जाउँ।
न तँलाई हाजिरो गर भने त नगर्ने गुइए केटा बोल्दैन। अब म आऊ एन्जीलाई हामी मिलाउँ, आऊ हामी मिलाउँ, आऊ मेरो कान्छी आऊ, मेरो नानी आऊ बेबी।
कसरी हेरेको हेर्नु न।
जुत्ता खोल्छ के अरे? ल सुत्यो ओसिन त। ओसिन नुनु गरेको? ल अब आँखा नहेर है, नुनु गर।
हेर्दा त पछि त बत्ती गइगयो भने
ए हो र माइजू
बाख्राहरू के केहरू देख्यो, त्यहाँबाट फाँडेको।
तपाईँ म त नुनु गरेँ ओसिन।
कति चक्कु पनि
नुनु।
घुरा त बाबु।
छिटो छिटो।
या ओसिन त सुत्दै सुतेन।
टी सर्टमा चक्लेट हाल्छ क्या आजा।
ए
ए
ल यहाँ सुत, यहाँ सुत न बाबा। ल यहाँ चिन्यो भएन है, ल चिन्नु चिन्नु।
के हो त्यसो भए?
ए मलाई सुत भनेर आफू गयो कि।
ल
अब हेर्ने
आऊ बटेको काखमा बसेर हेर्ने है। मलाई लिनु मन लाग्छ नभन्ने हेर।
मेरो दिन पनि यस्तो जाडो दिन भयो। तोल हौ है, अब चिया छौँ है। जाम भित्रै गएर बसौँ सबैजना। बेसरी जाडो भयो। उखु लबर आयो। ए पहिला है भान्जी हामी यिनीहरू सानो सानोमा आउँदाखेरि उखु हामी खोज्दै हिँड्दै गरेर है।
अहिले यहीँ
अहिले आफ्नो घर हुँदा खानु मन लाग्दैन है।
खाना मन लाग्यो, कस्तो अल्छी लाग्यो।
खानु मन त
ए हाम्रो बाजे पनि हामी सँगसँगै हुनुहुन्छ। बाजु के खाने? म चिया पकाउँछु है बाजु। मिठो खानुहुन्छ? अब तपाईँलाई भेट्न तपाईँको चेलीबेटीहरू नै आउँदै हुनुहुन्छ है, छिट्टै आउनुहुन्छ। अहिले चाहिँ मैले यहाँ करेन्ट चाउचाउ पकाएको छु, यहाँ सुकुटी नि भुटेछु, यहाँ ससेज भुट्दैछु। ल यसमा एकदम हेड सेफ हो के, त्यही भएर यस्तो आगो नि जलाइदिन्छु बेला बेलामा। ल एकचोटि।
ल साइनो राम्रो गाइदेऊ न दिदी।
ए ल कान्छी मायाले जान लगाइहाल्निन्। ए त माथिबाट जान्छ? ए मामाजीले गयो भन्यौ?
मामा गयो भनेको पहिला
फेरि भन, दुई तिनचोटि त गयो भन्नुपर्छ। ल कान्छी मायालु आउनुभएकोमा धन्यवाद छ। ल अब फेरि बच्चा अब बस भन्दा नि मान्दिनन्, अब जाने रे। ए काले पहिला गयो। ल राम्रोसँग जाऊ, आउँदै आउँदै गर। बाई बाई सानो, टाटा।
बाई बाई आजी, बस्नु है भन्नु न।
हुन्छ टाटा।
बस्नु है अझै भन न।
ल भन, ल यता हेरेर भन न त। ल म को हाजी रे बाबु? शर्मिला हाजी भन त। टाटा बाई बाई। हाजीलाई एकचोटि माया गर नि त, ल हाजीलाई एकचोटि माया गर त। बाई बाई कान्छी। ल उहाँसम्म जान्छु नि म छोड्न।
हौ
देख्यो म त बाई बाई भन्दै आउँदै, बाई बाई भन्दै आउँदै मेरो
ओडी
कान्छा बाई बाई। अब साँच्चीकै बाई बाई टाटा। ल बाई बाई कान्छी, यहाँसम्म मात्रै हो म। राम्रोसँग तरिकाले गर न, राम्रो ढङ्गले।
Bye bye.
ल बाई बाई है। ल पछि भेटौँ ल है फेरि। बाई बाई टाटा मेरो कान्छो। ल कान्छीलाई यता माथिबाट लिएर अब तलबाट जानु पर्यो। दिन हेर्नु न, दिन पानी पर्न सक्यो होइन, दिन यस्तो छ। माइजू छु छु। ए यो पनि माइजूले हाम्रो त्यहाँबाट ल्याएर जमाएर रोप्नु कति राम्रो भएको छ भाइ।
यहाँ छ यो सानो छ क्या भाइ।
अब हुन्छ माइजू यो राम्रो।
अब मैले होचो अर्को लिएर जमाउनु छ क्या शर्मिला।
अब यसको बैंस आयो। यो रोज पनि कति राम्रो भएको छ भाइ हाम्रो माइजूहरूको।
हेर्न हो यहाँ कति ट्याक्कै
अस्ति कति धेरै काटेको नि माइजू हामीले, यो दिदीले काटेर के यो कति एउटै उसमा हेर्नु कति धेरै फुल्यो है।
ट्वाक्कै हो है। हेर्न झ्वाप्पले हो गुराँसै त ढुङ्गा
बुकी बनाउला जस्तो भाइ। अलियो
न परे फेरि तपाईँलाई हिँडेको मतलब त्यो चाहिँ नदिने भयो।
छ छ छ नटासी। ल गयो भयो माइजू है।
मेरो पनि जानु मोड्ने काम छ कि अलि तातै छ।
अँ राजन मामा तल सुम। हाम्रो दिदीको फुलहरू पनि देखाइदिउँ न त कहिले कहिले।
के
हेर्नु त कति राम्रो छ है हाम्रो दिदीको। यो सेतो मेरोमा सेतो होइन कि, मैले सेतो लगाएर रोप्नु हो।
म आएको घरमा छ सेतो के त सबै
पहिला थियो बेस गरी, कसरी मासियो मासियो सेतो होला कि।
कति राम्रो फुलेछ नि शर्मिला। म त तिते करेला रोप्यो, घेरौँला रोप्यो,
बिउ लिएर आउनुभएको थियो?
बिरुवा ल्याएको थिएँ कि ऊ त्यहाँ ऊ यहाँ तिते करेला रोपेको थिएँ, ऊ त्यहाँ ए ऊ त्यहाँ ऊ त्यो थाँक्रोको जानु पनि धेरै होला रोपेको।
ए अँ घेरम्लो चाहिँ मजाले हुन्छ, तिते करेला त खै हुन्छ कि भन्न।
हुन्छ होला त्यहाँ मैले खाल्टो खनेर मल हालेर गरेको के अरे शर्मिला।
साग नि टिप्नु भएको?
सागको त्यो नराम्रोहरू किन भैँसीलाई दिनु भनेर।
के खाँदै भान्जीला? बिहान त पुवा थियो के अरे, अहिले त यो त खिउनी जस्तै जुरुम जुरुम। अलि डढेको छ कि। पुवा लभर है तिमी, हलुवा पुवा लभर। भोलि हामीलाई राम्रो है, आज यस्तै खाएर मन बुझाऊ।
त्यही भएर यस्तो पनि खाइरह।
ल साथीहरू, आजको भिडियो हजुरहरूले हेर्नुभयो होला, कस्तो लाग्यो हजुरहरूलाई? आज चाहिँ मेरो भान्जी आएको छ। मेरो भान्जी माइली चाहिँ अमाजुको ठुलो छोरी, दुईवटा छ माइली अमाजुको छोरी, ऊ चाहिँ ठुलो हो। अनि अहिले आउनुभयो, आएकी छिन् के मेरो भान्जी।
पानी पर्यो।
पानी पनि पर्यो, भान्जी आएको बल्ल पानी पर्यो न त, अनि एक दुई थोपा पर्दै गिजाउँदै गरेको थियो। ल माइजू भान्जी मजाले सुता है भनेर पानी पर्छ। बिचरा काम गर्छ नि त, ऊ सुत्ने टाइम मिल्दैन, खाने टाइम मिल्दैन। अनि एक दुई दिन रेस्ट गर्नको लागि, रिफ्रेस हुनको लागि गाउँ आएको रे। आइरहेको छ बिचरा भान्जी, पहिल्यै सानैबाट हामीसँगै बस्थ्यो, छुट्टी हुँदा नि मैसँग गाउँ आउँथ्यो, बस्थ्यो, जान्थ्यो। लकडाउनभरि नै हामी सबै सँगै बसेको थियौँ है। अनि हामी गाउँमा पनि एडजस्ट हुन सक्छ मेरो भान्जी पनि, जे काम पनि गर्न सक्छ, जाने ह मेरै पछि पछि हिँडेर पर्फेक्ट छ मेरो भान्जी पनि। अनि त्यही हो साथीहरू, अहिले हामीले यहाँ बस्यौँ, खायौँ, अब पानी नि पर्यो, अब भित्र जान्छौँ, फेरि आगो फुकेर ताप्छौँ, चिया पकाएर खान्छौँ। अब कतिमा भेटेछ माइजू भान्जी, गफ गाफ गर्छौँ। त्यही हो साथीहरू। ल आज चाहिँ माइजू भान्जीको भिडियो हेर्नुहोस् है सबैजनाले। ल बाई बाई। ल सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye. ल साथीहरू बाई बाई त भनेको थियो मैले है। हेर्नु न कस्तो पानी परेको, कस्तो खुसी लाग्छ मलाई। ल पानी पर्यो है, अब यो पानी ठुलो पर्ने हो कि सानो पर्ने हो थाहा छैन, पानी चाहिँ पर्यो के, टिन पनि कडा छ। ल यो पानी एकदम ठुलो परेर हिजो अलिअलि परेको थियो, टाउको मात्रै नुहाएको थियो मेरो आलु आलु। आज चाहिँ जिउ पनि नुहाउन पाओस्, हात खुट्टा पनि धुन पाओस् आलुले। ल फेरि आयो रे, नभन न त्यस्तो, म मेरो छोरा सम्झिन्छु। ल त अब चाहिँ साँच्चैको बाई बाई। ल साथीहरू बाई बाई। भूकम्प आएछ, अलि सतर्क रहनु होला तपाईँहरू है। ल बाई बाई।